हेलो साथीहरू, गुड मर्निङ, दर्शन नमस्ते। अनि सन्चै हुनुहुन्छ? अनि म पनि सन्चै छु। अनि म फेरि पनि न्यू भ्लग लिएर उपस्थित भइसकेको छु। अनि म बिहानको काम भइसकेँ। अनि अब म के गर्न लागिरहेको छु भनेर म फेरि हजुरहरूलाई देखाउने छु, हेर्दै जानु होला। हस्, हाम्रो कुखुराको भाले यो मेरो बुढालाई दसैँको लागि है। हेलो साथीहरू, म बारीमा आइसकेँ किनभने मैले यो मकैको पत्ताहरू निकालेर यो पत्ता निकालेपछि अनि पत्ता मकैको फेदफेदमा चाहिँ बोडी रोप्दिनँ भनेको, अनि ढिलो भइसक्यो नि त बोडी रोप्नुलाई, अनि त्यही भएर अनि हेर्दै जानु होला। मकै राम्रो भएको छ यी मैले छरेको मकै टाढा होइन, फेरि मैले यहीँ घरनिर रोपेको, घरकै आडमा बेसार रोपेको, राम्रो हुँदैछ, हेर्दै जानु होला। दिदीले चाहिँ यहाँ धान गोड्दै गोड्दै होइसिन्छ। अनि हाम्रो यहाँ घरनिर यतातिर यहाँ नाली बन्दैछ क्या, नाली गर्ने नालीमा काम गर्ने मान्छेहरू त्यहाँ हुनुहुन्छ। अब म बारीमा पसेँ, अहिले पछि म फेरि बारीमा काम गरेको पनि देखाउने छु।
ओके।
फाइनली हामीले मकैको पत्ता तानेर पनि भ्याइसक्यौँ। ए यहाँ दिदीले घाँस लानुहुन्छ अरे। ए यति घाँस भयो यो पत्ताको। अब हामी यहाँ यतातिर दिदीले भारी पुर्याउनु भयो, हाम्रो घाँसले भारी पुग्यो मकैको पत्ताले। अब लगेर बाख्रालाई खुवाउने।
ल धन्यवाद तिमीलाई यार, यत्रो घाँस दियो।
ल एकचोटि दिदीले भारी पुर्याउनु भयो। अब जाउँ। हेलो साथीहरू, मैले बिहानको काम घरको काम सकेर अनि फेरि मैले बारीको काम पनि सकेर अनि फेरि खाना खाएर नुहाइधुवाइ गरेर खाना खाएर अनि हस्पिटल जान लागेको। अनि हस्पिटलमा गएर हामी के के गर्छौँ, कस्तो कस्तो गर्छौँ भनेर हजुरलाई देखाउने छु। हस्पिटल कसको लागि जान लागेको भनेर सोच्नुहुन्छ होला, तर मुवाको लागि है। मुवाको चाहिँ ढाड दुखिरह, अन्त चेकअप गर्नको लागि अहिले हामी हस्पिटल जाँदैछौँ। अनि हामी हस्पिटलमा गएर अनि के के हुन्छ अनि त्यो सब फेरि देखाउने छु, हेर्दै गर्नु होला है। हेलो साथीहरू, हामी हस्पिटल पुग्न पुग्न लागेको छौँ है। हामी हस्पिटल जाने बाटो यस्तो छ, हेर्नु त कति राम्रो छ हरियाली। हामी जङ्गल जङ्गल जानुपर्छ क्या, थोरै छ जङ्गल, धेरै त छैन तर पनि जङ्गलहरू राम्रो छ। हेलो साथीहरू, यहाँ हस्पिटलको सानो सानो भवनहरू पनि देखिसक्यो। त्यहाँ गेट पनि थोरै थोरै देखेको छ, तर हाम्रो घरबाट त यहाँ 10 मिनटको मात्रै बाटो छ के, तर हामी हिँड्दाखेरि चाहिँ ढिलो भएको मात्रै। फाइनली हामी हस्पिटलको गेटमा आइसक्यौँ। अब भित्र पसेर के के गर्छौँ हेर्दै जानु है। हेलो साथीहरू, मैले चाहिँ हस्पिटलमा गएर सबै देखाउँछु भनेको थिएँ, तर देखाउन चाहिँ सम्भवै भएन, किनकि त्यहाँ धेरै बिजी बिजी थियौँ, धेरै भिडभाड थियो। अनि यताबाट उता, उताबाट यता भन्दा भन्दा हामीले त्यो भिडियो बनाउने मौकै मिलेन कि। अनि यताबाट उता, उताबाट यता भन्दा भन्दा हामीले त्यो भिडियो बनाउने मौकै मिलेन कि।
के बोले भाइ? अब के बोले? के बोले? के जथाभावी बोले?
मुवाको एक्सरे गर्दाखेरि चाहिँ त्यस्तो खासै त त्यस्तो त देखिएन, तर पनि औषधि दिनुभएको छ डाक्टरले, खाँदै गर्नुहुन्छ मुवाजीले। तर कस्तो हुन्छ भनेर त औषधिले गर्छ, पछि नै थाहा हुन्छ है त।
ओके।
हामी घर आएर पनि बारीमा झार उखल्न छौँ अनि बोडी रोप्दैछौँ। मकैको फेदफेदमा रोपेको के बोडी, खनौँ भने अलि घाटा लाउला, फेरि धेरै झार मर्ला भनेर उसमा फेदफेदमा रोपेको।
खत्तम, bye bye, tata, good bye, गया।
तिमीहरूले यस्तो गरेर कहिले गरे हौ?
तिमीहरूको हाम्रो बच्चाहरूले त केही गर्नु जान्दैन, कोदाली उचाल्न पनि जान्दैन होला सायद। तर हामी त सानैदेखि तिमीहरू जति जत्रोमा त हामी त कस्तो गरेर हिँड्नु पर्थ्यो काम गर्नु, मेला पनि हिँड्नु पर्थ्यो है कालिम्पोङ। हामी मेला गइन्थ्यो, कति दुःख गरिन्थ्यो, कसरी हुर्केको मान्छे हामी त। मलाई त सबै काम गर्न आउँछ, कुन खेती कति बेला लगाउने, कसरी लगाउने भनेर मलाई सबै थाहा। तर परेको खण्डमा तिमीहरूलाई त मैले त यो 10वटा 9वटा खियाएर यसरी खनेर निमेक गरेर पनि म पाल्न सक्छु कि। फाइनल्ली हामीले बोडी रोपेर पनि भ्यायौँ अनि सबै यो बारीको झारहरू पनि निकाल्यौँ। अब रात पनि परिसक्यो। अब हामी चाहिँ नुहाइधुवाइ गरेर खानासाना पकाउन सुरसार गर्नुपर्छ भन्दै फेरि म भोलि पनि फेरि न्यू भ्लग लिएर आउने बाचा गर्दै हजुरहरूसँग बिदा हुन चाहन्छु। हजुरहरूले पनि मेरो फुल भिडियो हेरेर साथ सपोर्ट गरिदिनु होला र मेरो युट्युब च्यानलमा गएर लाइक, कमेन्ट, सब्सक्राइब गरेर गरिदिनु होला भन्दै बिदा हुन्छु। बाई।
भागी जाने सल।